विशिष्ट अवस्थामा छ, तपाई हामी सबैलाई थाहा छ। मैले चितवन जिल्लाबाट निर्वाचनमा प्रतिस्पर्धा गर्दै गर्दा र पार्टीको तर्फबाट यहाँको जनतालाई सम्बोधन गर्दै गर्दा एउटा परिस्थिति थियो, बडो सकारात्मक परिस्थिति थियो। नेपालमा संविधान बनिसकेपछि अब राजनैतिक स्थायित्व र विकास समृद्धिको निम्ति, समाजवाद उन्मुख सामाजिक र आर्थिक विकासको निम्ति सकारात्मक वातावरण बनाउने उद्देश्यका साथ वाम गठबन्धनबाट निर्वाचन लडिएको थियो र कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने उद्देश्य राखिएको थियो र त्यसले चितवन जिल्लाभरि र देशैभरि पनि सम्पूर्ण वामपन्थी प्रगतिशील र जनवादी शक्तिहरूमा समर्थक जनतामा एउटा ठुलो ऊर्जा प्राप्त भएको थियो र त्यसले साँच्चै हाम्रो अहिलेको संवैधानिक व्यवस्था अन्तर्गत झन्डै झन्डै असम्भव मानिने बहुमत कुनै पार्टीलाई ल्याउने र दुई तिहाई त झन् सम्भवै नहुने ठाउँतिर हामीलाई पुर्यायो। मलाई आज तपाईँहरूको अगाडि उभिएर यो शुभकामना आदान प्रदान कार्यक्रममा केही कुरा राख्दै गर्दा र आज माओवादी केन्द्रमा जोडिन आइपुग्नुभएका थुप्रै मित्रहरूलाई बधाई र शुभकामना भन्दै गर्दा मैले नै गठबन्धनको प्रस्ताव राखेँ। मैले नै पार्टी एकता आवश्यक छ, यो देशमा अब राजनीतिक अस्थिरता यसले ठेक्न सक्दैन, अब संवैधानिक व्यवस्था अनुसार समाजवाद उन्मुख विकासको एउटा नयाँ मोडेल हामीले दिनुपर्छ देशमा भनेर त्यसको प्रस्ताव राखेको थिएँ। तपाईहरूलाई थाहा छ, पार्टीभित्र वैचारिक, राजनैतिक, साङ्गठनिक, सत्ता, नेतृत्व जस्ता असाध्यै संवेदनशील विषयमा एउटा सहमति र समझदारी बनाएर हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण पनि गर्यौँ। त्यसबाट धेरै ठुलो अपेक्षा जनतामा थियो, तर 3 वर्ष पुग्दा नपुग्दै पार्टीभित्र एउटा यस्तो प्रवृत्ति देखा पर्यो जो नेपाली जनताले झन्डै 70 वर्ष लडेर ल्याएको परिवर्तनलाई उल्ट्याउन खोज्ने प्रवृत्तिका रूपमा प्रकट भयो। एकाधिकारवादी, हामीले त्यसलाई प्रतिगामी भन्यौँ। तपाईँ हामी सबै सडकमा जानुपर्ने अवस्था सिर्जना भयो र हाम्रा सपनाहरू जे देखिएको थियो कम्युनिस्ट आन्दोलनलाई बलियो बनाएर देशको नेतृत्व गर्ने भन्ने त्यो सपनालाई ओली प्रवृत्तिका कारण त्यसरी नै पुरा हुन सम्भव भएन। त्यो सच्चिनुको सट्टा झन् पार्टीभित्र आफू कमजोर भएपछि, पार्टीभित्र परास्त भएपछि, पार्टीभित्र अत्यधिक बहुमतले उनलाई आलोचना गरेपछि तपाईँको यो प्रवृत्ति राष्ट्रको निम्ति घातक छ, नेपाली जनताले लडेर ल्याएको लोकतन्त्रको निम्ति घातक छ भनेर पार्टीले ठहर गरेपछि त्यो पार्टीभित्रको सङ्घर्षमा पराजय भएको रिस चाहिँ नेपाली जनताको हक अधिकारलाई कुण्ठित गर्ने र अपहरण गर्ने रूपमा प्रस्तुत हुने काम भयो। तपाईहरूले सायद यो कुरालाई कुन रूपमा हेर्नु भएको छ, मलाई लाग्छ तपाईहरूले नजिकबाट यो विषयलाई हेरिराख्नु भएकै होला। सार्वभौम अधिकारमा सँग लिन खोजियो कुरोको चुरो चाहिँ यहाँनिर छ, किनभने अरू बेला जस्तो प्रतिनिधि सभा विघटन, मध्यावधि चुनावको कुरो यस पटक होइन, किनकि अघिल्लो पटक चाहे गिरिजा प्रसाद कोइरालाको पालामा होस्, चाहे शेरबहादुरको पालामा या मनमोहन अधिकारीको पालाको कुरा होस्, इतिहासका ती घटनाहरूको क्रममा संविधानमा नै व्यवस्था थियो संसद विघटन गर्न पाउने प्रधानमन्त्रीले र मध्यावधिमा जान पाउने संवैधानिक व्यवस्था थियो, कानुनी व्यवस्था थियो। त्यसकारण त्यो सामान्य र स्वाभाविक कुरा थियो। तर यो पटक त्यस्तो थिएन। यो सेटिङमा भएको हुनाले प्रतिनिधि सभा फेरि पुनर्स्थापना हुन सक्दैन। तपाईहरुले सुन्नुभयो, मैले सार्वजनिक कार्यक्रममा पनि भनेको छु, संसदभित्र पनि भनेको छु कि मर्दै नमरेको मान्छेलाई मरेको घोषणा गर्ने अधिकार प्रधानमन्त्रीलाई कसरी प्राप्त भयो? मान्छे जीवितै छ, जीवित मान्छेलाई मृत घोषणा गर्ने अपराध कसरी गरियो? हामीले हिजोका संविधानहरूमा राजालाई सार्वभौम अधिकार राजामा अन्तर्निहित भन्ने लेखिन्थ्यो। नेपालको इतिहासमा पहिलोचोटि हामी सार्वभौम नेपाली जनताले आफ्नो जनप्रतिनिधि मार्फत यो संविधान निर्माण गरेर जारी गरेका छौँ भनेर पहिलो पटक नेपालको इतिहासमा जनता सार्वभौम भएको र सार्वभौम जनताले आफ्नो अधिकारको प्रयोग गरेर संविधान घोषणा गरिएको कुरा संविधानमा नै लेखिएको छ। माओवादी केन्द्रको लागि र गणतन्त्रको निम्ति सङ्घर्ष गर्ने सबै राजनीतिक दलहरूको निम्ति चाहिँ यो प्रश्न जीवन मरणको प्रश्न बनेर खडा भयो। म खालि स्मरण मात्रै गराउन चाहन्छु। मैले त भने हिजो युद्धको बेलामा राज्यको तर्फबाट त्यति बेला चाहिँ विद्रोहीहरूलाई घेरा गर्ने र सखाप पार्ने रणनीति थियो। अहिले पनि फेरि माओवादीमाथि या परिवर्तनका शक्तिहरूमाथि घेरा हाल्ने र सखाप पार्ने रणनीति अपनाइएको छ। हामीले हिजो घेरा तोड्ने र प्रतिरोध गर्ने रणनीति हामीले अपनाएका थियौँ। अहिले पनि हामी नेपाली जनताको साथमा बसेर यो प्रतिगमनकारी र जनताको अधिकारलाई कुण्ठित गर्ने, जनताले प्राप्त गरेको सार्वभौम अधिकारलाई उल्ट्याउन खोज्ने षड्यन्त्रलाई परास्त गर्न जुनसुकै सीमामा गएर भए पनि हामी लड्छौँ। जरुरी पर्छ भने हामी अर्को ग्रिन रिभोल्युसन भने मैले अहिले हामी हिंसामा जान्छौँ, हतियार उठाउँछौँ भन्ने होइन, तर लाखौँ जनतालाई लिएर यो प्रतिक्रान्तिकारी षड्यन्त्र जो संविधानलाई मिच्ने, लोकतन्त्रलाई मास्ने र विदेशीको अगाडि आत्मसमर्पण गरेर देशलाई विदेशीहरूको चाहिँ दाइँ खेल्ने ठाउँ बनाउने प्रवृत्ति, ओली प्रवृत्तिलाई परास्त गर्न जहाँसुकै जान परे पनि जाने भनेर हामीले भन्यौँ। तपाईँ बालुवाटारबाट बालकोट जाने भनेको चाहिँ वास्तवमा एउटा ठुलो पराजय, मातम छाउनी भन्छ नि, घरमा कुनै दुखद घटना घट्यो भने मातम छाउनी भने जस्तो मातम छाएको हो ओली क्याम्पमा, तर म मातम छाएको छैन भन्ने देखाउनको लागि मलामी जाँदा बाजा बजाउने र नाच्ने गर्दै गए। गएको त मलामी हो। मलामी जाँदा नाच्ने मान्छे कोही छ भने त्यो ओली हो। हामी त जन्त जाँदा नाच्छौँ गाउँछौँ, मलामी जाँदा त बडो मातम छाएको हुनाले चुपचाप जाने गर्छौँ। तर ओली प्रवृत्ति त्यस्तो प्रवृत्ति हो, ऊ जन्त जाँदा रुने, मलामी जाँदा हाँस्ने प्रवृत्ति। अहिले म अब यसको धेरै व्याख्या गर्दिनँ। एकचोटि एउटा आतङ्क छाए जस्तो लाग्छ मलाई, फेरि एकचोटि माओवादी आतङ्क। यसलाई मैले कसरी भन्न चाहेको छु, माओवादी आतङ्क भन्दा नकारात्मक ढङ्गले नबुझ्नु होला। अहिले देशमा फेरि एकचोटि किनकि बालुवाटारबाट बालकोट जानुपर्ने अनि प्रदेशका अब करिब करिब हिजोबाट यहाँको सरकार पनि केपी गुटको हातबाट गयो। एक दुई दिनपछि उहाँ एक नम्बर पनि जान्छ, देशैभरिका सबै प्रदेश सरकारहरू उनको हातबाट जान्छ। यो कसले गर्दा यो सबै वैभव जस्तो उनले त ठानेका थिए, तपाईँहरूलाई थाहा छैन। हुन त म पहिलोचोटि प्रधानमन्त्री हुँदा भर्खरै लडाइँबाट आएको, मलाई खाट चाहिएको थिएन, मलाई राम्रो केही चाहिएको पनि थिएन। तर प्रधानमन्त्री भएर बालुवाटार पस्ने बित्तिकै प्रचण्डले 1.5 लाखको खाटमा सुत्यो भनियो, यस्तो प्रचार गरियो। बाबा होइन, त्यो खाट कसले किनेको पनि थाहा छैन मलाई। अब त्यो खाट बाहिर ल्याएर भागिदिउँ भने पनि भएन। तर ठुलो स्याल यहाँ बनाइयो।
तपाईहरुलाई थाहा छैन मैले के भन्न खोजेको छु भने अहिले बालुवाटारमा प्रधानमन्त्री बस्ने निवास झन्डै झन्डै दरबार जस्तो एउटा बन्दैछ, बस्ने घर, अनि नजिकै अर्को अफिस पनि प्रधानमन्त्रीको निजी अफिस जस्तो एउटा त्यत्रै ठुलो दरबार बन्दैछ। त्यो त ल नेपाल सरकारको, नेपाल राज्यले प्रधानमन्त्री बस्ने राम्रै ठाउँ बनाउन खोज्यो भन्न सकिन्छ। तर अहिले के थाहा भयो हामीलाई भने, मलाई पनि थाहा भयो, प्रधानमन्त्री शेरबहादुर देउवालाई झन् बढी थाहा छ। केपीले त अब त्यो दरबार मैले जिन्दगीभरि छोड्नु पर्दैन भन्ने ठानेका रहेछन् र थाइल्यान्ड, इटाली रोमबाट यति महँगा महँगा सामान लिएर आएर त्यहाँ थुपारेको रहेछ। हेर्नुहोस्, त्यो देख्दा अरू त अरू शेरबहादुर पनि जिउरो टोक्नु भएको छ अहिले। बाफ रे बाफ, केपी ओलीको चाहिँ दम्ब, उनले के ठानेको र कस्तो ऐयासी राजकीय जीवन राजा भए भन्ने ठानेर छन् क्या केपीले। राजै भए अब मैले यो दरबार छोड्न पर्दैन भने जस्तो गरेका रहेछन्। अस्ति हामी कुराकानी गऱ्यौँ गठबन्धनमा, होइन, यो कुरो त जनतालाई थाहा हुन पर्यो, जनतालाई थाहा हुन पर्यो। अरबौंको सामान विदेशबाट ल्याउने प्रधानमन्त्री र म जिन्दगीभरि प्रधानमन्त्री हुन्छु भन्ने देख्ने प्रधानमन्त्रीलाई नेपाली जनताले चिन्नु पर्यो र आउने चुनावमा के सजाय दिनुपर्ने हो जनतालाई नै फैसला गर्न दिन पर्यो। हामीले कुरा गऱ्यौँ, यो कुरा अझ बिस्तारै आउँदैछ के के सामान भन्ने कुरा। किन भनेको भने त्यस्तो बिचरा ओलीजी त्यस्तो सपना देखेको त्यही जिन्दगी बिताउने, अब बालुवाटारमै देश विदेशबाट महँगा महँगा सामान ल्याएर उपभोग गर्ने सोचेर बसेका, सबै प्रदेशमा सरकार चलाएका ओलीलाई कसले यो गति बनायो? सबै सरकार हातबाट जाने, केन्द्र पनि जाने, त्यो खाट ल्याएको पनि काम लागेन, त्यो नुहाउनको लागि ल्याएको अरबौँ करोडौँको छ, त्यो पनि अब उनले उपभोग गर्न नपाउने स्थिति बनायो। कसले बनायो भन्दा उनलाई के लागेको छ भने मलाई लागेको छ नेपाली जनताले बनायो, उनलाई लागेको छ माओवादीले बनायो, प्रचण्डले नै बनायो भन्ने उनलाई परेको छ। यो सब गठबन्धन बनाएर सारा गरेर बहुमत जुटाएर अनेक गरेर मेरो यो हालत बनायो भनेपछि उनको अब के छ त एक मात्र उद्देश्य जसरी सकिन्छ प्रचण्ड र माओवादीलाई बदला लिने। अब बदला लिने भनेर उनले अब उनी त आतङ्कित छन् अहिले, भित्र मनभित्र त विक्षिप्त भएका छन् उनी। के गरी बदला लिने भन्दा चाहिँ पहिलादेखि तपाईँहरूले हेर्नुभयो चितवन जिल्लामा यहाँ विकास निर्माण हुन नपाओस् भन्नको निम्ति हामीले भनियो भने या यहाँ महानगरले भन्यो या चितवनको कोही पनि साथीहरूले चाहिँ केही माग्यो भने चितवनमा ज्यान गए नदिने नीति लिए उनले। पहिला त हामीले लडेर लिनुपर्ने स्थिति आयो। कतिपय सुकुम्बासी समस्या समाधान सम्बन्धी कुरा या राष्ट्रिय निकुञ्जसँग सम्बन्धित समस्या समाधान गर्ने कुरा मैले भन्दाखेरि त्यसलाई व्यवस्था गर्ने र मैले माडी जस्तो क्षेत्रका त्यहाँ नगरपालिकाका साथीहरूलाई लिएर सिधै केपीसँग चुनौती दिएर म तपाईँको बालुवाटारमा अब जनता ल्याएर धरना बस्छु भनेर म अध्यक्ष हुँदाहुँदै त्यसो भनेपछि मात्रै केही केही काम हुन्थ्यो। त्यसपछि अब जनतालाई त गर्न सकिने भएन, यो प्रचण्डलाई ठिक गर्न र माओवादीलाई ठिक गर्न राम लक्ष्मण सीता लगेर राखिदिन्छु भनेर उनले त राम लक्ष्मण सीता ल्याइदिए माडीमा, चितवन जिल्लामा। अब जाली फटासँग लड्न त राम्रो सजिलै सकिन्छ, अब राम लक्ष्मण सीतासँग त लड्ने कुरो त आएन नि। तर अहिले के भएको छ, मैले भने ठिक छ, राम लक्ष्मण सीता र अयोध्या चाहिँ माडीमै बन्ने कुरा प्रमाणित हुन्छ भने मैले भने चितवनका जनता जति खुसी कोही हुँदैन र म जति खुसी पनि कोही हुँदैन, तर प्रमाणित हुन पर्यो, राम्रै हाल्न पर्यो। तपाईँ हेर्नुभयो भने बजेट हारेको स्थिति हेऱ्यो भने न्यु खोज्या जस्तो मात्रै छ, त्यहाँ कुनै विकास गर्ने उद्देश्य देखिएको छैन।
अब राम लक्ष्मण सीतालाई ल्याएर चितवनको जनतासँग भिडाउन खोजेर त भिड्ने भएन, त्यसबाट धेरै फाइदा हुने भएन। त्यसो भएपछि अहिले उनले के गरे भने अब चाहिँ यसरी पनि भएन भनेपछि अब बुटोलमा तय भएको थियो महाधिवेशन, एमालेको महाधिवेशन। हाम्रो केपीजीको दिमागमा आतङ्क छाएको छ, माओवादी आतङ्क, प्रचण्ड आतङ्क। प्रचण्ड नसिद्ध्याएसम्म तिनको त्यो आतङ्कबाट उनले मुक्ति पाउने छैनन्। त्यसो भएको हुनाले उनले अहिले सारेर यहीँ भरतपुरमा नै महाधिवेशन गर्ने भनेर अन्तिम समयमा गरे। मैले के ठानेको छु भने उनले फेरि अर्को गल्ती गरे। यसबाट के पुष्टि भयो त भने केपी ओली पराजित भइसकेका छन्, मानसिक रूपले उनी हारिसके, उनी जितेको होइन, उनी हारेको कुराको प्रमाण हो बुटोलबाट चितवन आउनु। माओवादी जित्दै गएको छ भन्ने कुराको प्रमाण हो। चितवन ल्याइदिनु भयो, चितवनको महत्त्व बढाइदिनु भयो, चितवनको व्यापार व्यवसाय पनि दुई चार दिन तपाईँहरूको महाधिवेशन बस्दा त्यहाँ व्यापार व्यवसाय पनि जनतालाई अलिअलि भए पनि फाइदै हुन्छ, त्यो पनि फाइदै भयो। तपाईँले प्रचण्डलाई ताकेर आउनुभयो, प्रचण्डलाई ताकेर चाहिँ चितवनमा महाधिवेशन गरेपछि त प्रचण्डले त फाइदा उठाउने नै भयो नि, प्रचण्डले फाइदा उठाउने वातावरण बनाइदिनु भयो। यस अर्थमा पनि तपाईँलाई धन्यवाद भनेको छु मैले। यति भनिसकेपछि मैले के भन्न चाहन्छु यहाँ उपस्थित सबै कमरेडहरूलाई भने, अहिले देशैभरिको ध्यान चितवनमै छ र बाहिरकाहरूको ध्यान पनि बिस्तारै चितवनमा केन्द्रित हुँदैछ। कमरेडहरू र मित्रहरू, यो चाहिँ मैले अब व्यङ्ग्यको रूपमा भन्दै छैन, म सिरियसली भन्दैछु। चितवनमा सबको ध्यान छ, किनभने अहिलेको यो सङ्घर्ष भनेको दुईटा वर्गको, दुईटा विचारको, दुईटा प्रवृत्तिको लडाइँ हो। यो सामान्य कुरा होइन। ओली प्रवृत्ति खालि एमालेको ओली गुट मात्रै छन् भन्ने नबुझ्नु होला। ओलीलाई बोकेर हिँड्ने हिजोका राजा महाराजाहरू र तिनका आसेपासेहरू त्यहीँ छन्, हिजोका दलाल आजका पनि दलालहरू त्यहीँ छन्, विदेशी प्रतिक्रियावादी शक्तिहरू जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मन पराएका छैनन् उनीहरू पनि त्यहीँ छन् र सबैले ओलीलाई नै आफ्नो प्रतिनिधि ठानेका छन् र ओलीलाई जसरी पनि बचाउन पर्यो, जसरी पनि अगाडि बढाउनु पर्यो भनेर लागेका छन् भने त्यो प्रवृत्तिसँग लड्ने चाहिँ नेपाली जनता, नेपालका श्रमजीवीहरू, यहाँका सबै उत्पीडित वर्ग, क्षेत्र, जाति, लिङ्ग, समुदाय र त्यसको नेतृत्व गर्ने माओवादी र अन्य सबै लोकतन्त्रवादी, यसरी दुई कित्तामा नेपाली राजनीति यति बेला विभाजित छ र यो दुई कित्ताको लडाइँको केन्द्रबिन्दु चितवन हुने खतरा भन्नुहोस् या गौरव प्राप्त हुँदैछ भने पनि हुन्छ। एकातिर हेऱ्यो भने यो सम्पूर्ण प्रवृत्तिहरू दुईटा वर्गका दुईटा विचार, दुईटा संस्कृति, दुईटा संस्कार आपसमा टक्राउने स्थिति बनेको छ। कसले जित्ने, जनताले जित्नेको हो कि जनताका बैरीले जित्ने हो भन्ने कुराको फैसला चितवनको लडाइँमा हुनेवाला देखिँदैछ। तपाईँहरूलाई लाग्यो होला चुनाव आउँदैछ, चुनाव आउँछ, हुन्छ, जान्छ मात्रै ठानिएको छ भने त्यो त्यति सही होइन। यहाँ एउटा ठुलो लडाइँ हुँदैछ, एउटा ठुलो टक्कर यहाँ हुँदैछ। देशभरिका प्रतिक्रियावादीहरू, तपाईँहरूले अस्ति एउटा आफूलाई निकै ठुलो ब्युरोक्र्याट, नोकरशाह र निकै ठुलो विद्वान ठान्ने मान्छेले भनेको सुन्नुभयो, माओवादीहरूलाई सखाप नपारेसम्म यो देशमा केही नै हुँदैन। के माओवादीलाई सखाप पार्ने भनेको के हो? सङ्घीय लोकतान्त्रिक गणतन्त्र सखाप पार्ने, नेपालका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायले पाएका केही सीमित अधिकार पनि खोस्ने, फेरि निरङ्कुश तन्त्र लाद्ने, भनेकै हो नि। त्यति बेला ओली प्रवृत्तिलाई परास्त गर्न तीनटा कुरा मात्रै भन्यौँ, संविधानको रक्षा, लोकतन्त्रको रक्षा र राष्ट्रियताको रक्षा। त्यसमा सहमत हुनेहरूको बीचमा गठबन्धन। त्यसकारण हामीले नेपाली कङ्ग्रेससँग अनि र अन्य चारवटा समूहसँग, पाँचवटा समूहको जो गठबन्धन बन्यो, यिनै तीनटा मुद्दामा गठबन्धन बनेको हो, गठबन्धन बन्यो। अब हेर्नु छ यो कुरुक्षेत्र, यो महाभारत जो हुँदैछ चितवनमा, यो महाभारत र यो कुरुक्षेत्र हुन लागेको चितवनमा कुनले जित्ने हो, कौरवले कि पाण्डवले? हेर्नु छ। तपाईँ हामी सबै यो प्रक्रियाका कमान्डरहरू, योद्धाहरू या दर्शकहरू के हुने हो, तपाईँ हामी सबैले फैसला गर्नु छ हामी के चाहिँ हुने हो। कमान्डर भएर लडाइँमा चाहिँ अगाडि जाने हो कि योद्धा हुने हो कि समर्थक हुने हो या दर्शक हुने हो, हामी सबै देख्दैछौँ। प्रधानमन्त्री त अहिले नेपाली कङ्ग्रेसको शेरबहादुरजी हुनुहुन्छ र शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउन बडो विचित्रको विडम्बना भन्नुपर्छ। 4 वर्ष अगाडि मलाई 5 वर्षको प्रधानमन्त्री दिन देउबाजीहरू आउनुभयो। मैले जनताको अगाडि पार्टी एकता गर्ने वचन प्रतिबद्धता गरिसकेको हुनाले म प्रधानमन्त्री मेरो लागि ठुलो कुरा होइन भनेर मैले छोडेँ। तपाईँहरूलाई थाहा छ यो कुरा। अहिले चाहिँ शेरबहादुरजी कहाँ गएर प्रधानमन्त्री भइदिनुहोस्, म तपाईँलाई साथ दिन्छु भनेर मैले भने, गठबन्धन बनाएर लगिदिएँ मैले शेरबहादुरजी कहाँ। तपाईँहरूले यो पनि देख्नुभएको छ, गठबन्धन बनाएर सङ्ख्या पुर्याइयो, किनभने यो सङ्ख्याको अङ्कगणितको खेल पनि हो। यो प्रधानमन्त्री हुनुहुन्छ। मैले त सोच्थेँ कमसेकम चितवन जिल्लाका काङ्ग्रेसका नेता कार्यकर्ताहरू खुसी भए होलान्, उनीहरूले प्रचण्डलाई धन्यवाद भन्लान्, माओवादीलाई धन्यवाद भन्लान्। चुनाव जितेकै कुरा गर्ने हो भने त नेपाली कङ्ग्रेसले जितेको जम्मा 26 सिटमा हो, हामीले 33मा जितेका छौँ। काङ्ग्रेसभन्दा हामी धेरै जितेका छौँ चुनाव। तर पनि हामीले देशको समग्र राजनीतिलाई ट्र्याकमा ल्याउनको लागि भनेर शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउन अनुरोध गर्यौँ। चितवनका सम्पूर्ण कङ्ग्रेसहरूले माओवादीलाई धन्यवाद देलान्, अब त हामी राम्रैसँग मिलेर जान्छौँ भन्लान् भन्ने ठानेको त माओवादीलाई र प्रचण्डलाई चाहिँ रेणुलाई चितवनबाट लखेट्ने भनेर यहाँका सभापति भन्नेहरूले बोले, तपाईँहरूले सुन्नुभयो। यो त बडो विडम्बनाको कुरा भयो। भनेपछि यहाँभित्र पनि कहीँ न कहीँ वर्गीय दृष्टिकोण रहेको छ। एउटा वर्गले आफ्नो वर्ग स्वार्थ अनुसार बोलेको छ। तर हेरौँ, त्यो लडाइँ पनि हामी हेर्दैछौँ। र म यहाँ उपस्थित सम्पूर्ण कमरेडहरू, आज पार्टीमा जोडिन आउनुभएका सबै साथीहरू, पत्रकार सबैसँग पनि हामी सबैले सोचौँ, गम्भीरतापूर्वक सोचौँ, यो राष्ट्रको एकताको निम्ति, लोकतन्त्रवादी र गणतन्त्रवादीहरूको एकताको निम्ति र जनताको विकास निर्माण र समृद्धिको निम्ति हामी त्यो प्रवृत्तिलाई परास्त गर्न एकजुट हुने कि नहुने हामी सबैले सोचौँ। म तपाईँहरूसँग अपिल गर्न चाहन्छु आज यो शुभकामनाको सन्दर्भमा हामी एक भयौँ भने र हामी आउने दिनमा सक्रियतापूर्वक जनताको घर दैलोमा जाने काम गऱ्यौँ भने हामी विजयी हुन्छौँ। के देख्छु भने हामी परास्त हुने भनेको एउटा पार्टी परास्त हुने जस्तो छैन। अरू बेलामा एउटा पार्टी परास्त हुन्छ, अर्को पार्टी विजयी हुन्छ, तर यो पटक त्यस्तो हुँदै छैन कमरेडहरू। यो पटक हामी परास्त भयौँ, माओवादी पार्टी परास्त भयो भने राष्ट्र परास्त हुने स्थिति छ। माओवादी पार्टी परास्त भयो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र परास्त हुने स्थिति छ। माओवादी पार्टी कमजोर भयो भने संविधान कमजोर हुने स्थिति छ।
सिस्टम कमजोर हुने स्थिति छ र निकै ठुलो दुर्घटनामा राष्ट्र पर्ने खतरा छ। भित्रै गरे मैले अस्ति यहाँ आएर भने म कहीँ जान्न, अब म चितवन छोड्दिनँ। पहिलो कुरा, कोही भ्रम नहोस् र त्यो आत्मघाती या आत्मरति पनि केपी ओलीहरूले नगरे हुन्छ। म भाग्ने मान्छे हुँदै होइन। यो कुरा ओलीजीहरूलाई राम्रो थाहा भएको छ। त्यसो भएर त मलाई खोज्दै खोज्दै आउनु भएको छ चितवन। त्यसकारण अब यसमा मलाई जनताप्रति र कार्यकर्ताप्रति भरोसा छ र आम नेपाली जनताको सुख र समृद्धिको निम्ति अन्तिम साससम्म लड्ने प्रतिज्ञा मैले तपाईँहरूको अगाडि गरेको थिएँ। म आज यी सबै कथा व्यथाहरूको भित्रपट्टिबाट यो निरङ्कुश र तानाशाही प्रवृत्तिलाई परास्त गर्ने, आउने निर्वाचनलाई त्यसलाई बढार्न मन छ मलाई। चाहिँ त्यो प्रवृत्तिलाई बढारेर फालिदिनुपर्छ र राष्ट्रलाई समाजवादको दिशातिर लैजाने, समाजवादी अभियान, सामाजिक न्याय। आज मैले बिहान मात्रै केही डाक्टर साहबका र स्वास्थ्यकर्मीका कुरा सुने। चितवन जिल्ला विकासको दृष्टिले प्रचुर सम्भावना बोकेको जिल्ला हो, यसलाई मोडेल बनाउन सकिन्छ। राष्ट्रिय निकुञ्जभित्र पिच बनाउने प्रक्रिया अगाडि बढेको छ। माडीभित्र र चितवन जिल्लाका अन्य भेगमा पनि विकासको एउटा नयाँ लहर ल्याउने सम्भावना बढेको छ। हामीले यी सबैको भित्रपट्टिबाट चितवनलाई एउटा मोडेल विकासको बनाउन सकिन्छ, धेरै समय लाग्दैन। हामी पार्टीभित्र समस्या नभइदिएको भए, पार्टीभित्रबाट निरङ्कुश प्रवृत्ति र एउटा अहङ्कार र दम्भको प्रवृत्तिको रूपमा ओली प्रवृत्ति देखा नपरेको भए अहिले भएको विकासभन्दा मैले देख्छु देशैभरि डबल विकास हुन्थ्यो र चितवनमा पनि डबल हुन्थ्यो। समयसम्म पनि छलाङ लगाउन मन लाग्छ मलाई। मेरो पनि प्रवृत्ति भयो त्यो, ओलीको त्यो प्रवृत्ति भयो, मेरो यो प्रवृत्ति भयो, त्यो अब बदलिनेवाला मैले देख्दिनँ। यो म नेपाली जनताको निम्ति, राष्ट्रको निम्ति कैयौँ साथीहरू अब सिद्धियो सिद्धियो लाग्छ। अस्ति भर्खरैसम्म माओवादी अब सिद्धियो भने जस्तो तपाईँहरूलाई पनि कतिलाई खोइ अब के गरी आउला र भने जस्तो आयो। फेरि एकचोटि माओवादी पार्टी नै यो देशको भविष्य निर्माता हो, यसको देशको केन्द्रबिन्दु हो भन्ने ठाउँमा त आयो आयो। अझै षड्यन्त्र हुँदैछन्, हेर्दै जानु होला। एक मात्र चाहिँ देशको रक्षा गर्ने र जनताको हित गर्ने पार्टीको रूपमा आउने निर्वाचनमा यसलाई नेतृत्व गर्ने पार्टी बनाउन सम्भव छ, बनाइन्छ। यसको निम्ति तपाईँहरूले हृदयदेखि समर्थन गर्नुपर्छ, हृदयदेखि सहयोग गर्ने सङ्कल्प तपाईँहरूले पनि गर्नुपर्छ। म त हाम फालेकै छु, हाम फालिरहेको छु। चितवनका सम्पूर्ण कङ्ग्रेसहरूले माओवादीलाई धन्यवाद देलान्, अब त हामी राम्रैसँग मिलेर जान्छौँ भन्लान् भन्ने ठानेको त माओवादीलाई र प्रचण्डलाई चाहिँ रेणुलाई चितवनबाट लखेट्ने भनेर यहाँका सभापति भन्नेहरूले बोले, तपाईँहरूले सुन्नुभयो। यो त बडो विडम्बनाको कुरा भयो। भनेपछि यहाँभित्र पनि कहीँ न कहीँ वर्गीय दृष्टिकोण रहेको छ। एउटा वर्गले आफ्नो वर्ग स्वार्थ अनुसार बोलेको छ। तर हेरौँ, त्यो लडाइँ पनि हामी हेर्दैछौँ। र म यहाँ उपस्थित सम्पूर्ण कमरेडहरू, आज पार्टीमा जोडिन आउनुभएका सबै साथीहरू, पत्रकार सबैसँग पनि हामी सबैले सोचौँ, गम्भीरतापूर्वक सोचौँ, यो राष्ट्रको एकताको निम्ति, लोकतन्त्रवादी र गणतन्त्रवादीहरूको एकताको निम्ति र जनताको विकास निर्माण र समृद्धिको निम्ति हामी त्यो प्रवृत्तिलाई परास्त गर्न एकजुट हुने कि नहुने हामी सबैले सोचौँ।
म तपाईहरुसँग अपिल गर्न चाहन्छु आज यो शुभकामनाको सन्दर्भमा हामी एक भयौँ भने र हामी आउने दिनमा सक्रियतापूर्वक जनताको घर दैलोमा जाने काम गर्यौँ भने हामी विजयी हुन्छौँ। अब हेर्नु छ यो कुरुक्षेत्र, यो महाभारत जो हुँदैछ चितवनमा, यो महाभारत र यो कुरुक्षेत्र हुन लागेको चितवनमा कुनले जित्ने हो, कौरवले कि पाण्डवले? हेर्नु छ। तपाई हामी सबै यो प्रक्रियाका कमान्डरहरू, योद्धाहरू या दर्शकहरू के हुने हो, तपाई हामी सबैले फैसला गर्नु छ हामी के चाहिँ हुने हो। कमान्डर भएर लडाइँमा चाहिँ अगाडि जाने हो कि योद्धा हुने हो कि समर्थक हुने हो या दर्शक हुने हो, हामी सबै देख्दैछौँ।
पार्टीको चाहिँ एउटा सम्पत्तिको रूपमा यसलाई चाहिँ हामीले आत्मसात गर्नु पर्यो, ओनरसिप सबैले लिनु पर्यो। आत्तिएका छन् कतिपय हाम्रा विपक्षीहरू आत्तिराखेका छन्। यो खालको अब काम, यो खालको उत्साह सबै चिजहरू देखेर राष्ट्रिय राजनीतिको
वडा नम्बर 23 राजेन्द्र विक।
बडो विचित्रको प्रवृत्ति भएको हुनाले मैले के भने भने ओली बालुवाटारबाट बालकोट जाने भनेको चाहिँ वास्तवमा एउटा ठुलो पराजय, मातम छाउनी भन्छन् नि, घरमा कुनै दुखद घटना घट्यो भने मातम छाउनी भने जस्तो मातम छाएको हो ओली क्याम्पमा। तर म मातम छाएको छैन भन्ने देखाउनको लागि मलामी जाँदा बाजा बजाउने र नाच्ने गर्दै गए। गएको त मलामी हो, मलामी जाँदा नाच्ने मान्छे कोही छ भने त्यो ओली हो। हामी त बहुमत जुटाएर अनेक गरेर मेरो यो हालत बनायो भनेपछि उनको अब के छ त, एकमात्र उद्देश्य जसरी सकिन्छ प्रचण्ड र माओवादीलाई बदला लिने। अब बदला लिने भनेर उनले अब उनी त आतङ्कित छन् अहिले, भित्र मन भित्र त विक्षिप्त भएका छन् उनी। के गरी बदला लिने भन्दा चाहिँ पहिलादेखि तपाईँहरूले हेर्नुभयो चितवन जिल्लामा यहाँ विकास निर्माण हुन नपाओस् भन्नको निम्ति हामीले भनियो भने या यहाँ महानगरले भन्यो या चितवनको कोही पनि साथीहरूले चाहिँ केही माग्यो भने चितवनमा ज्यान गए नदिने नीति लिए उनले पहिला त।
अध्यक्ष गर्दछु। यसै गरी केन्द्रीय सल्लाहकार कमरेड तुलसी हाम्रो बीचमा हाम्रा पार्टीका महान शहीद बेपत्ताका शहीद परिवारहरू पनि उपस्थित हुनुभएको छ। उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिन म हार्दिक आग्रह गर्दछु। यसै गरी।
तयारी, धेरै दिनको तयारी पनि थिएन, छोटो तयारीका बावजुद पनि यो खालको कार्यक्रम यहाँ उत्साहजनक सहभागिता भएको छ। महानगरपालिका समग्र पार्टी र महानगरपालिकाको तर्फबाट भएका कामका सन्दर्भमा कहीँ हामीले शिर निहुराउनु पर्ने अवस्था छैन, कहीँ पनि हामीले शिर निहुराउनु पर्ने अवस्था छैन। कसै विरोधीहरूले पनि भरतपुर महानगरपालिकाको नेतृत्वले यहाँनिर गडबडी गर्यो, यहाँनिर कमजोरी गर्यो, यहाँनिर स्वार्थ राख्यो, यहाँनिर नेतृत्व प्रदान गर्न सकेन भन्न सक्ने अवस्थाहरू छैन। कसैले पनि औँला ठहराउन सक्ने अवस्था छैन। त्यसकारण सम्पूर्ण पार्टीका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, अहिले विकास निर्माणका कुराहरू गर्दाखेरि हामीले जे जनताको बिचमा हामीले एउटा बाचाहरू, आफ्ना प्रतिबद्धताहरू व्यक्त गरेका थियौँ, योजनाहरू हामीले फस्केका थियौँ, सबै योजनाहरू हामीले मात्रै भन्नका लागि भनिराखेका थिएनौँ र होइन भन्ने कुराको अहिले प्रमाणित पनि भइसकेको छ। हामीले भनेका कुराहरू जगायौँ। महानगरपालिकाको एउटा समग्र विकासमा एउटा सशक्त ढङ्गले 20औं वर्ष 30औं वर्ष हुन नसकेका।
कामहरू कसैले गर्न नसकेका कामहरू अहिले 4 वर्षका दौरानमा यतिका कसैले नसोचेका कामहरू हुँदाखेरि अत्तालिएका छन् केही साथीहरू, लखेट्ने कुराहरू गरिराखेका छन्। के हामीले पनि हिजोकै जस्तो एउटा परिपाटीबाट जनताले आफ्नो अमूल्य मत दिएर जिताएर पठाउने अनि यहाँ कुनै सिन्कै नबाज्ने, विकासको नाममा एउटा कुनै अब एउटा चाहिँ त्यो खालको कार्य जनताको एउटा भावना र चाहना अनुसार केही पनि नहुने, फेरि चुनाव आउने, त्यही चुनावदेखि चुनावसम्म मात्रैको जुन स्थिति थियो हामी देख्न सक्छौँ। भरतपुर महानगरपालिकामा समग्र विकासको अवस्था के थियो। हामी एउटा चाहिँ सडकहरू पिच हेर्नलाई भरतपुर बजार आउनु पर्थ्यो। भरतपुर बजारका सडकका पिचहरू पनि खाल्टाखुल्टी जीर्ण अवस्थाका सडकहरू थिए। अहिले महानगरपालिका गाउँ गाउँ सारातिर अब विकासका योजनाहरू एउटा लहर, एउटा चाहिँ विकासको लहर एउटा मूल फुटेकै छ, फुटेकै छ। यो मैले मात्र होइन कि हामी सबैले महानगरवासी जनसमुदायले भनेको कुराहरू हो। त्यसकारण यसरी जनताको मन जितेर विश्वासमा रहेर स्वार्थ नराखेर रात दिन एउटा समर्पित भएर दिलो ज्यानले खट्दाखेरि लखेट्ने कुराहरू भइराखेका छन्। कतिपय हाम्रा विपक्षीहरू अन्तै तय भएको महाधिवेशनलाई यहीँनिर भरतपुरमा ल्याएर गर्नुपर्ने बाध्यता त्यो खालको परिस्थिति सिर्जना भएको छ। सबैतिरबाट एउटा चाहिँ भनौँ न, सबैतिरबाट एक खालको घेराबन्दी, काम गर्ने मान्छेलाई लखेट्ने हिजोदेखिको एउटा परम्परागत परिपाटी अहिले पनि हामी यता कता यहाँ देख्न सक्छौँ। त्यसकारण म भन्न चाहन्छु, हामी जनताका लागि हिजो पनि हामी जनताका लागि, मुलुक परिवर्तनका लागि, जनताको अधिकारका लागि हामी मर्न तयार भएर हिँडेका हौँ। अहिले पनि जनता र देशभन्दा अरू कोही केही पनि होइन। त्यसकारण हामी अझै पनि बाँकी जीवन पनि कुनै पनि स्वार्थ नराखेर सिङ्गो देशका लागि, राष्ट्रका लागि, जनताका लागि, अधिकारका लागि फेरि पनि हामी सशक्त ढङ्गले जति हामीलाई खेदो खन्छन्, जति हामीलाई लखेट्ने कुरा गर्छन्, त्यति नै जनताको बिचमा हामी एउटा चाहिँ जनताको सेवक भएर खट्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। नेता कार्यकर्ता कमरेडहरूलाई कि हामी स्वार्थ नराखौँ, सामूहिक भावना, सामूहिक उद्देश्य, पार्टी मजबुत बनाउने र 64को अवस्थामा पार्टीलाई फर्काउने प्रण गरौँ। म आग्रह गर्न चाहन्छु आजको चियापानको यो कार्यक्रमको सन्दर्भमा हामी सबैले सामूहिक प्रण गरौँ, पार्टीलाई 64को अवस्थामा फर्काउने। म मेरो ठाउँबाट के खालको योगदान गर्नुपर्छ, कहाँ कति योभन्दा अझ दुई गुणा खट्न पर्छ भने पनि खट्न तयार छु। मञ्चमा बस्ने अतिथि कमरेडहरू, सम्पूर्ण अब मञ्चभन्दा दर्शक दीर्घामा रहनुभएका पार्टीका सम्पूर्ण जिम्मेवार कमरेडहरू, हामी एउटा प्रण गरौँ, पार्टी बनाउनका लागि स्वार्थ छोडौँ, खिचातानी छोडौँ, कुनै खालका गुटगट, शङ्का आशंका यस्ता खालका परिपाटीहरू त्यागौँ, आजबाट प्रण गरौँ। आज हामी प्रण गर्ने दिनको रूपमा पनि यो कार्यक्रमलाई लिउँ।
22 नम्बरका वडा इन्चार्ज कमरेड विष्णु सिंहले, सूर्यबहादुर कुमार, महेश गुरुङ, वीरेन्द्र सुनुवार, सुशील पाखरिन, सुदीप विश्वकर्मा, कवि रमन क्रमिक रूपमा आइदिनको निमित्त अरू जो पार्टी प्रवेशको निमित्त नेतृत्व गरिरहनु भएको छ सबैले आफ्नो टिमलाई त्यही ढङ्गले राखिदिनुको निमित्त म हार्दिक आग्रह गर्दछु। राजु तमाङ, शुभबहादुर तमाङ, उज्जवल खा, भरत गुरुङ, बुद्धिबहादुर गुरुङ, अविनाश कुमार, राजेन्द्र विक, कृष्णबहादुर गुरुङ, रामलाल चौधरी, कृष्णबहादुर गुरुङ एमालेबाट, रामलाल चौधरी काङ्ग्रेसबाट, दीपक तामाङ एमालेबाट, दुर्गा विक एमालेबाट, टिकाराम विक राप्रपाबाट, धनबहादुर सुनुवार राप्रपाबाट, भरत सुनुवार राप्रपाबाट, तेजबहादुर विक एमालेबाट, अर्जुन विक एमालेबाट, लालबहादुर सुनुवार एमालेबाट, विशाल सुनुवार एमालेबाट, दीपक सुनुवार एमालेबाट, सन्दीप सुनुवार एमालेबाट, छविलाल लामिछाने वडा नम्बर 4 एमालेबाट छविलाल लामिछाने स्वागत गरिदिनको निमित्त सहभागी कमरेडहरूलाई ताली बजाएर स्वागत गरिदिनको निमित्त म हार्दिक आग्रह गर्दछु नवप्रवेशी कमरेडहरूलाई। धनमाया साथी, धनमाया सार्की वडा नम्बर 4बाट, रत्नगर नगरपालिका वडा नम्बर 7बाट शिवक राई नेपाली काङ्ग्रेस।
अश्विन गोदार उहाँको नेतृत्वमा उहाँ नेकपा एमाले समर्पित युवा सङ्घको जिल्ला सदस्य हुनुहुन्थ्यो। अश्विन गोदार उहाँ।